हामी डुल्न गएको मौकामा चाहिँ हामी चाहिँ हिँडेको क्या। के गरेको? ल ओर्ल्याऊ सबै, अनलोड अनलोड। यत्रो यत्रो पोको छिन् मान्छे चाहिँ, यति चुरुप्प परेको कस्तो रहर लाग्दो क्या यो चाहिँ। थुक्पा खानु पर्यो भनेर नि त। अनि यो अहिले चाहिँ फ्राई नै छ, एकछिनमा पानी हालेपछि सुप हुन्छ होइन। हेर्नु त साथीहरू कस्तो मजाले उम्लियो है, हाम्रो थुक्पाको सुप चाहिँ रेडी होइन। साथीहरू गुड मर्निङ, नमस्ते अनि welcome छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि ठिक छौँ। आमा घर जान आँटेको आज धेरै दिन पछाडि, नानी र म मात्रै, छोरा र म मात्रै। अनि छोराको बाबा चाहिँ हुनुहुन्न अहिले, खै कता कता जानुभयो डुल्न। अनि हामी डुल्न गएको मौकामा चाहिँ हामी चाहिँ हिँडेको क्या माइततिर, धेरै भयो नगएको। सो वहीँ गएर भेटौँला। भाइ बहिनीहरू कत्रो भएछन् अनि हेर्न पनि मन लागिरहेछ, भेट्न पनि मन लागिरहेछ भाइ बहिनीलाई। वहाँ गएर देखाउँछु। के गरेको? मोबाइल हेरेको। मामुलाई भनिदिन्छु मोबाइल हेरेको। र यहाँ भाइ चाहिँ सुतिरहेको छ, सुतिरहेको छन् सानो भाइ। नानु मोबाइलको साउन्ड सानो पार है भाइ, उतो हुन्छ उठ्छन्। अनि त्यस पछाडि हामी चाहिँ आइपुग्यौँ होइन अघि नै। अनि हेर्नु न अस्ति तिहारमा नफुलेको फुलहरू कति धेरै फुलेको अहिले त यहाँ हेर्नु त, आम्मामामा। अनि हामीले चाहिँ पूजाहरू पनि गर्नु हुँदैन नि त, जुठो परेको छ नि त। अनि फुलहरू चाहिँ कति धेरै फुलेको। ए यता हेर्नु, यहाँनिर त फुल त कति छ कति छ, पुरै बगैँचा यहाँनिर त। वाउ, यो एक आइटम, यो दोस्रो आइटम यही फुलको, यो तेस्रो आइटम। अनि त्यस पछाडि यहाँ एक यो र त्यो त सेम रहेछ, चौथो आइटम होला यो सायद। त्यहाँ छुट्टै, यो छुट्टै, चौथो आइटम यहाँनिर। अनि हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ फुलहरू कति राम्रो छ हाम्रो माइत घरमा। अनि उहाँनिर चाहिँ नि मेरो छोरा र नि बहिनी चाहिँ हिँडिराखेको छन्, गाउँ डुलिराखेको छन् है। धेरै पछि आएर मलाई चाहिँ अनौठो लाग्यो होइन, अर्कै लाग्यो। अनि यहाँ हेर्नु न कत्रो थुङ्गा थुङ्गा अर्को चाहिँ कस्तो राम्रो राम्रो क्या। वाउ, पुरा बगैँचा यहाँ हेर्नु त कस्तो राम्रो। अनि अर्को पनि यता छ यहाँनिर। Nice nice nice. म चाहिँ खोर्सानी टिप्न आँटेको होइन, यहाँ आएपछि अलिअलि सागसब्जी खोर्सानी त लानु पऱ्यो। यहाँ हेर्नु न खोर्सानी पनि कति मजाले फलेको छ। यही बिउ मैले पनि रोपेको थिएँ, मेरो चाहिँ अहिले चाहिँ मऱ्यो होइन। अनि यहाँनिर साग पनि हुँदैछ हाम्रो आमाको। यो चाहिँ ब्लू के कुन कलर, पर्पल कलरको साग, कस्तो दामी हुँदैछ। उहाँनिर सुपको सागहरू छ। उहाँनिर चाहिँ हामीले लसुन रोपेको अघि। यहाँनिर धनियाँ हेर्नु छ, धनियाँ हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ। यहाँ हेर्नुहोस् धनियाँ, धनियाँ यहाँ हेर्नु, आमामा फर्सी यता हुँदैछ। हाम्रो आमाको हातै मलिलो, जे पनि हुन्छ क्या रोपेपछि। कति मेहनत गर्नुहुन्छ आमा बुवा भाउजू सबैले। आमा चाहिँ खोर्सानी टिप्छु, फटाफट खोर्सानी टिपेर घर जानु पर्यो। आमाले दुःख गरेर रोप्दैपछि टिप्नु त मजा आउँछ। नजिकमै त हुनको फाइदा यो छ क्या साथीहरू है। आयो टिपो लगो होइन। यहाँ हेर्नु त खोर्सानी पनि कस्तो छिप्पिएको छ। अब यहाँनिर सुप पनि छ, सुपहरू चाहिँ अहिले मिल्दैन होला टिप्न, नभएदेखि धनियाँ र सुप चाहिँ थोरै लान मन लागेको थियो मलाई। हेरौँ धनियाँ त हाम्रो पनि छ छन त, तर थोरै सानो सानो छ क्या। अनि हाम्रो बङ्गुर चाहिँ यहाँ छ है, बङ्गुर। हेलो, अब डर लाग्यो यार। एउटै बोटमा अनि कस्तो फलेको क्या, कति टिप्नु हो कुन्नी। आमा उतै हराइहाल्नु भयो, आउनु भएन, छोरीले सक्न आँट्यो बोट। यहाँनिर चाहिँ मकैहरू रोप्नको लागि रेडी हुँदैछ। हेर्नु न सुपारी कति धेरै छ हाम्रो सुपारी। हजुर कता कता घुमिराखेको छौ? आज सौम्याले पुरै साइकल कुदाइन होइन त? आर्यनले अरूलाई पनि चान्स दिँदैछौ कि साइकल चढ्न? फुलको तिमी? डल्लो यत्रो यत्रो पोको छिन् मान्छे चाहिँ, यति यति पोको छिन्, फोली फोली भएर आँगनमा सबै राउन्ड मारिसकिन् नि नि तिम्रो फेभरेट फुल
बाबा ऊ फटेको छ त।
नि। मजाले लु फुल टिप्नु, बामे छल्ने हुनु होइन। आमामामा आमामामा, लु ल खाऊ खाऊ खाऊ, दबाई हो खाऊ।
एउटा त
दाँतले टोकेन होला बाजेको। ल जा ल ल ल ल, फुलै तान्यो नि त। ल
फुलै चाहिरहेको छ।
राम्रो चिजमा सानैदेखि आँखा जानुपर्ने।
डरै ढुक्क भयो बाबा।
कति राम्रो नि आमा, चुरुप्प परेको कस्तो रहर लाग्दो क्या यो चाहिँ।
फुलै त्यत्रो सारिदिएको।
सेतो खोर्सानी पनि रातो हुँदो रहेछ नि पाक्दा त रातै हुँदो रहेछ है। यता अनि म चाहिँ घर आइपुगेँ होइन। अनि आज चाहिँ त्यस पछाडि के गर्नु पर्यो भनेर के साथीहरू, थुक्पा खानु पर्यो भनेर नि त। अनि यो बफ्याउन लागेको, बिहानै मटर भिजाएको थिएँ, मटर आलु। अनि त्यस पछाडि यहाँनिर चाहिँ हेर्नु न, बाहिर आगो बलिरहेछ। मैले हिजो बनाएको चुल्हामा खतरा आगो बलिरहेछ। अनि यहाँनिर चाहिँ मैले लिएको छु आमाहरूकोदेखि धनियाँ लिएर आएको छु। अनि यहाँनिर सुपको साग, कान्छी साग, लुँडे साग, के के मिक्स भएको सागहरू। अनि यहाँनिर खुर्सानी लिएर आएको छु। अब चाहिँ ढिला नगरिकन आलु र मटरलाई उसिन्नको लागि बसाउँछु, आगो खेर गइसक्यो। अनि हेर्दै गरौँ ल फेरि के के हुन्छ। साथीहरू पोलो है हात यहाँ हेर्नु नै, आगोमा मस्त यहाँनिर चाहिँ थुक्पाको लागि सुप रेडी गर्दैछु होइन। अहिले चाहिँ फ्राई नै छ, एकछिनमा पानी हालेपछि सुप हुन्छ होइन। यहाँनिर चाहिँ चना, आलु, मटर होइन, टमाटर, अनि यहाँनिर चाहिँ अदुवा लसुन क्याचक क्याचक पारेर अनि टमाटर समाटर पनि हालिहालेँ होइन, हालिसकेँ।
आलु, टमाटर, प्याज।
अनि तर अचम्मको कुरो चाहिँ के छ भने यहाँनिर यो गरेको के थुक्पा ल्याइदिने मान्छे चाहिँ आउनु भएको छैन। उहाँले नै थुक्पा ल्याउनुहुन्छ भनेर चाहिँ हामी चाहिँ बसिरहेको छौँ। तर थुक्पा ल्याउने मान्छे कहाँ जानुभएको हो थाहा छैन है। यहाँनिर चाहिँ मसलाको ढुट्टो छ होइन, कति बिजोग तरिकाले यहाँनिर भित्रदेखि सामान ओसारेर अनि हाल्दैछु के। त्यो चाहिँ धुलो मसला ससला हाल्ने, चलाउने, अनि सुप चाहिँ रेडी गरेर बस्ने। थाहा छैन मान्छे कतिखेर आउनुहुन्छ र थुक्पा बोइल गरेर अनि खाने हो। अनि आफ्नो तर्फबाट घरमा भएको सामानहरू चाहिँ रेडी गर्दै गरौँ भन्ने तरिकाले चाहिँ मैले यहाँ बनाउँदैछु है। साथीहरू खाना आउनु होला जाडोमा तातो तातो थुक्पा, फेरि आगोमा पकाएको स्वादै छुट्टै हुन्छ। कस्तो मजाले बल्छ क्या आगो चाहिँ। मैले चाहिँ अहिले दाउरा ओझ्याएर सानो पारेको छु, एकछिन चाहिँ लटक्क पाकोस् अनि घ्याप्प लाएर छोपिदिनु पऱ्यो। यो यत्रो ठुलो कराईमा चाहिँ मैले किन गरेको भने यो कराई चाहिँ मैले पहिलादेखि नै मैले कालो पारेको थिएँ। अनि यो चाहिँ कालो चाहिँ यही आगोमा मात्रै युज गर्छु क्या म, त्यही भएर। यहाँ हेर्नु त साथीहरू कस्तो मजाले उम्लियो है हाम्रो थुक्पाको सुप चाहिँ रेडी होइन। यहाँ हेर्नु त मुखबाट पानी आयो होला होइन अलिअलि, हा मेरो त आएको छैन भन्नु अरे। कस्तो के दामी तरिकाले उम्लियो सर। अब यसलाई निकाल्छु। थुक्पा रेडी भयो साथीहरू होइन। अनि यो के अरे पख्न, अनि बोटुकोमा पस्किँदाखेरि चाहिँ छिटो सेलाउँदैन भनेर चाहिँ थालमा पस्किँदैछु होइन। थालमै सट्ट सुप लाएर चाहिँ, ए सुप पनि फेरि धनियाँ सरीको छ है, यो सब धनियाँ हो।
हेर यता हेर त।
आपको बोली नहीं आता है, बोलो न कुछ मेरो भिडियोमा भी। ए यहाँनिर टक यस्तो गरेर हाल्ने नि कि, यस्तो गरेर यस्तो गरेर हाल्ने, छ्यास छ्यास।
म बोल्ने होइन कि म खाने मात्रै हो क्या। हाल्न त मलाई आउँथ्यो नि, अब के गर्नु।
के भन्ने मोबाइलसँग लगाएपछि। अनि मेरो भागमा चाहिँ एउटा लप्सीको दाना पनि छ, लप्सीको दाना, किनभने कागती छैन नि त। साथीहरू अब खायौँ ल, बुढा खानु त। त्यही छ है टेस्ट। सर्क्यो फर्स्टमै सर्क्यो, सर्किने टाइपकै रहेछ नि त,
तर दामी दामी भएको छ।
दामी छ नि।
त्यो किनेर खाने भन्दा त
भेज थुक्पा हो नि फेरि साथीहरू। अनि बजारमा अनि यत्रा यत्रा पिस हालेको थुक्पालाई सेकेन्ड पानी हालेको छ त फेरि।
कागती माथिबाट मटक्क निचेर आइस त बिरालो